नमस्कार, म बाबुराम घिमिरे। आज हामी रुपन्देही जिल्ला सियारी गाउँपालिका वडा नम्बर 6 मोहनगञ्ज आइपुगेका छौँ, जहाँ आज म यस्तो व्यक्तिलाई यहाँहरूको माझमा परिचित गराउन गइरहेको छु जसले आजको 21औं शताब्दीमा पनि पुरानो परम्परागत विधिलाई अपनाएर हाड जोर्नी तथा नसा सम्बन्धी सफल उपचार करिब 50 वर्ष अघिदेखि सेवाको भावले गर्दै आउनुभएको छ। हजुरको नाम चाहिँ के पर्यो?
दुलारे।
दुलारे के?
थारु।
दुलारे थारु। अनि कति वर्षको हुनुभयो तपाईँ?
म 74 त भनिदिएँ।
74 वर्षको हुनुभयो। अनि तपाईँले यो जुन अहिले आफूले काम गरिराख्नु भएको छ, यो सार्ने काम, यो उपचार गर्न थालेको कति भयो?
उपचार गर्न थालेको त म त्यही त म भने कि 9-10 वर्ष, नौै भनौँ कि 9-10 वर्षको उमेरबाट गरेको हुँ म।
ए, अहिलेसम्म गरिराख्नु भएको?
गरिराखेछौँ अहिलेसम्म। अब कमसेकम त डिँगा भैँसी बाख्रा हाँस मुर्गी मानिस मिलाएर त 4 लाखदेखि बढ्ता गरे होला।
अनि यो विधि गर्दा तपाईँलाई कहाँ कहाँबाट मान्छेहरू आउँछन्?
अब कहाँ कहाँबाट आउँछन्, पोखराबाट आउँछन्, काठमाडौँबाट आउँछन्, अब स्याङ्जाबाट आउँछन्, गुल्मीबाट आउँछन्, अब अधिराज पुरै आउँछन्, उता काकरभित्ताको पनि त आउँछन्।
अनि नेपालबाट त आउँछ, अनि भारतबाट पनि कोही आउँछ?
भारत इन्डिया गोरखपुरसम्मको आउँछन्।
कुन तरिकाले गर्नुहुन्छ यो उपचार?
म हातले बनाउँछु, बेलनाले डिँगा भैँसीको बनाउँछु। अब लोटाएर भैँसी डिँगाको बेलनाले गरेर बनाउँछु।
अनि मानिसको चाहिँ उपचार गर्दाखेरि तपाईँ
हातले हो।
हातले केलाई पत्ता लगाउनुहुन्छ? नसालाई?
नसाले पत्ता लगाउने, भाँचेको पत्ता लगाइदिने।
उहाँले यो काम 10 वर्षको उमेरदेखि नै गर्दै आउनुभएको हो। यो सेवारूपी कामलाई कहिल्यै पनि पेसाको रूपमा हेर्नु भएन। आफूकोमा आएको बिरामीलाई निस्वार्थ भावमा सेवा गर्दै आउनुभएको राम दुलारे थारूले भन्नुहुन्छ। ममा पैसाप्रति कुनै लोभ लालच छैन र यदि बिरामीले स्वेच्छाले जति रकम दिन्छन् त्यतिलाई नै स्वीकार्ने र यदि नदिए पनि त्यसलाई गुनासो नराखिकन सेवाको रूपमा मानेको छु। अनि यो उपचार गरे बापत म यति लिन्छु भन्ने रेट छ कि छैन?
रेट छैन, छैन, आफ्नो खुसीको कुरो। जो देला देला, नदेला नदेला।
खुसीले दियो दियो, नदियो केही छैन।
दियो नदियो नदिने, परोपकार।
अनि यो काम अब तपाईँ पनि अलिक वृद्ध हुँदै जानुभयो, 74 वर्षको हुनुभयो होइन?
हो हो हो।
तपाईँले कसैबाट सिक्नु भएको होला होइन?
हो हो।
अब तपाईँले कसैलाई सिकाउने विचार छ कि छैन?
विचार त सिकाएको पनि थिएँ, एउटा कोपवामा सिकाएछु,
ए अँ।
दुईटा यतै सिकाएको हुँ, और एउटा त मरेर गए बेचारा, राम्रो राम्रो जौन थियो त उन त मरेर गए, और त यता छन् दुईटा छन् यता, एउटा कोपवामा छ अब सिकाएको।
अनि तपाईँको घर परिवारमा कतिजनाको परिवार छ?
मेरो पर 6 जना हुँ।
6 जना। अनि छोरा कतिवटा?
बस एउटा छोरा ड्राइभर हो, त्यही पनि।
एउटा छोरा? अँ।
त्यही पनि ड्राइभर।
अनि तपाईँको यहाँ खेतीपाती त छ? खेती किसानी?
छ, छ, किसानी खेती छ।
अनि कति छ त तपाईँको खेतीपाती जग्गा जमिन?
कति छ, 1 बिघा छ, कति छ, अब बाँटेर 1 बिघा छ मेरो।
ए,
एउटा छोरा छ, एउटा 1 बिघा खेती छ।
तपाईँ यो उपचार गर्न घरमै मात्रै गर्नुहुन्छ कि बाहिर पनि कतै जानुहुन्छ?
म काठमाडौँ पनि गइयो, पाल्पा पनि गइयो, जहाँ काम पऱ्यो भने तहाँ जान्छु। अब त वृद्ध भएँ, अब त जान मन लाग्दैन, नत्र गइयो। हो हो, गएँ, इन्डियामा पनि गएँ एकचोटि।
इन्डियामा कुन ठाउँमा जानुभयो? कुन कुन ठाउँमा?
म छपवामा गएको थिएँ, यही जौन कपडावाला आउँछन्,
अँ छपावा। अँ ए
छपवामा घोडाको बनाउन गएको थिएँ।
अँ।
आफ्नो यता त कहीँ भैँसी डिँगा त बनाउन गएँ, तुलसी कलवारीमा भैँसीको बनाउन गएँ, तुलसीपुर मानिसको बनाउन गएँ।
तपाईँलाई आफ्नो पेसामा आफूले जुन काम गर्नुभएछ त्यसमा खुसी छ?
खुसी छ मेरो त, खुसी छ मेरो, खुसी छ। अब मेरो त्यही हो, कसैसँग एक खिल्ली चुरट पनि मागेर खान्नम, आफू भएर खान
कसैले दियो आफ्नो खुसीले दियो, आफ्नो कुरा हो।
हो, बस उसैको कुरा हो, नत्र मेरो कुरा होइन। कोही भन्छन् त आफ्नो खुसी त्यहीले हो, जे खुसी छ त्यहीले गर, मेरोमा केही छैन।
तपाईँलाई अहिलेसम्ममा तपाईँले त माग्नु हुँदैन, तर कसैले खुसी भएर कतिसम्म दिएको छ थाहा छ केही?
अब खुसी भएर त कोही 1000 देला, कोही 500 देला, कौनो 100 रुपियाँ, कौनो 20 रुपियाँ दिन्छन्, कोही 5 रुपियाँ दिन्छन्,
तपाईँलाई कुनै ऊ छैन?
कोही छैन। सराई सराई जाई आफ्नो त जा बाबु, म टोकाउन पनि टोकाउन्न, किसीको टोकाउन्न।
तपाईँले भाँचिएको, सड्केको, मर्केको के के गर्नुहुन्छ?
भाँचेको पनि अब जङ्गली औषधि डिँगा भैँसीको जोडेर त जोडियो नि, बाँधेर भाँचेको त्यही। अब त मेरो अब त विश्वासै छैन। अब सबै डाक्टरीमा त अब सब जाऊ जाऊ मिलाउन मिलाइदिन्छु, पठाउन पठाइदिन्छु। डिँगा भैँसीको भने भनी जोड दिन्छु, औषधि ल्याएर जङ्गलबाट म जोड दिन्छु।
तपाईँले उपचार गरेकोमा कहीँ आज भएन भन्ने त्यस्तो छ फेला परेको छैन? अनि तपाईँले कसरी सार्नुहुन्छ त्यो भन्न मिल्छ?
अब हातले अब त्यही नसा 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 एउटा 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 नसा त हेर्नै पर्यो, कौना चापेछ, कौना यस्तो भएछ,
तपाईँले छामेरै पत्ता लगाउनुहुन्छ?
म पत्ता लगाउँछु,
तपाईँले जस्तै शरीरको जुन अङ्गमा सड्के पनि त्यसलाई चाहिँ ठिक गराउनुहुन्छ?
अब गराइछु। गानो फुक्लेको त्यही पनि बनाइ बसाइहाल्छु।
विशेष गरी त्यहाँ धेरै कस्तो खालको मान्छेहरू आउँछ तपाईँसँग?
अब कस्तो आउँछन्, अब कोही कम्मरको आउँछन्, कोही खुट्टाको आउँछन्, कोही हातको आउँछन्, कोही घोडाको आउँछन्। घोडाको बनाउने, यसको पनि घोडाको थियो, अस्पतालमा गर्दा गर्दा भएन भन्दाखेरिमा आयो बनाउन। हाम्रो भाइको छोरो हो। सबै त बनाउँछु म। जङ्गलमा खोज्न जान पर्छ औषधि, त्यही हो।
औषधि पनि दिनुहुन्छ,
अब औषधि खोजेर ल्याउँछु, त्यसको बनाउँछु, और कसैको दिन्नन्।
आफैले खुवाउनुहुन्छ?
आफ्नै आफ्नै बनाउँछु, आफ्नै बनाएर बाँध्छु। हात खुट्टा भैँसीको भयो भने मानिस विश्वास गरे भने बल्ल त्यसको बनाउँछु, नत्र जोडेर पठाइदिन्छु अस्पताल, जाऊ बाबु। मेरो आजकलको त्यही अनेकौँ प्रकारको बिमारी छ, अब केही भयो भने मेरो दोष लाग्छ बाबु, जाऊ।
तपाईँले जस्तै त्यो नसाहरू सार्दा अनि त्यसलाई मालिस गरेर सही ठाउँमा ल्याउँदाखेरि के विधि गर्नुहुन्छ, के प्रयोग गर्नुहुन्छ तपाईँले? त्यत्तिकै गर्नुहुन्छ कि कुनै चिज लगाउनुहुन्छ?
अब त्यही सेकेमा तेल छ भने तेल लगाउन, नत्र त्यसै यस्तो विचार गरेर यही नसा हो, यो त फेट्टे फेट्टे यस्तो बनाइदिने।
अनि तेल लगाएर कुन कुन तेल लाउनुहुन्छ?
अब तेल त लगाएको भनेछु, त्यही सड्के मड्केको तेल लगाउँछु।
तपाईँसँग त्यो उपचार गर्नु जस्तै खुट्टा सड्क्यो, कतिपटक आउनुपर्छ?
अब सेकेसम्ममा एकचोटिमा त सेकेसम्म त अर्कोचोटि आउन पर्दैन। अब बडे अडबड भयो भने अर्कोचोटि आउन पर्छ, नत्र
दुईचोटि आयो भने क्लियर हुन्छ। तपाईँले अहिलेसम्म उपचार गरेर तपाईँकोमा आएको बिरामीको यो भएन भनेर कोही मान्छे आएको छ कि नै?
कोही आएर त भनेन।
तपाईँले गरेको तपाईँलाई विश्वास छ मैले गरेको सन्चो हुन्छ भन्ने?
अब गरेर भइहाल्छ त, अब साँचो भइहाल्छ, भएछ। अब त्यति त भएको त त्यति त्यति त भएछ नि। अब त्यति त्यति लाख त पुगेको त अब धेरै हो, आजको त होइन।
अनि तपाईँले जस्तै हामी जस्तै गाउँघरको मान्छे सामान्य होइन, अनि तिनी मान्छेहरूलाई सड्क्यो, कसैलाई सड्केको छ, कसैलाई मर्केको छ होइन, त्यस्तो अप्ठ्यारोमा परेको मान्छेहरूलाई तपाईँले के भन्नुहुन्छ? आऊ ठिक नै आउनुहोस्, मैले सकेको उपचार गर्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब उनीहरू आफै आउँछन्, आफै आएर त भन्छन्, त भनेर त अब गर्नै पर्यो। आउँछन् कोही अब दिनमा आयो भने दिनमा आउँछन्, कोही रातिमा आयो भने रातिमा पनि आउँछन्, बनाउन जान्छन् आफ्नो साधन लिएर। 12 बजे कोही आउँछन्, कोही 10 बजे आउँछन्, कोही 1 बजे आउँछन्।
राम दुलारेको परिवारको बारेमा भन्नुपर्दा श्रीमान, श्रीमती, एक छोरा, बुहारीको परिवार रहेको र पेसागत हिसाबले उहाँ कृषक हुनुहुन्छ भने छोरा सवारी चालकको रूपमा काम गर्दै आउनुभएको छ। उहाँको श्रीमती पनि आफ्नो श्रीमानको कामप्रति निकै सन्तुष्ट हुनुहुन्छ। तर कहिलेकाहीँ बिरामीहरू राति 12-1 बजी ढोका ढकढकाउन आउँदा आफूलाई झर्को लागे तापनि आफ्नो श्रीमानले कहिल्यै पनि झर्को नमानेको कुरा उहाँले भन्नुहुन्छ। जैसन दुलारे धेर मनैके औषधि उपचार करत बाट नै धेर मनै घरमै आवत जावत करत बा, जैसन आपके कौनो दुख लागत कि नहीं कि धेर मनै आवत जावत बा ऐसन ऐसन?
हम्म। का कर दुख लागी।
हाँ,
धन भाग जेकर घरे आवा दुठू मनई,
आपके खुश लागत बा?
तब का खुशी नहीं लागी तब का।
केहू केहू त रात में भी आत बा, सोए के टाइम में भी नहीं आई उठाई होइन नींद में।
हाँ, जाड़ महीना मनु कबो कबो मनु रिस लागे, हमें तो नहीं लागत, हमें तो लागत, उनके नहीं लागत।
राम दुलारे थारुकोमा उपचार गराउन आउने बिरामी के भन्नुहुन्छ त? दुलारे थारुले एउटा जस्तै कसैको सड्केको मड्केको अनि कसैको भाँचिएको होइन, अहिले उहाँले पुरानै विधिबाट हातले छामेर त्यो उपचार गर्नुहुन्छ होइन।
हजुर हजुर
अब उहाँले गरेको उपचारमा यहाँहरूले हेर्दा बुझ्दा होइन कतिको विश्वास लाग्छ?
हजुर। विश्वास लाग्छ, धेरै नै लाग्छ। जस्तै धेरै नै लाग्छ, जस्तै विश्वास भएर त मान्छेहरू आइरहेछन्, नभइकन त आउन्नन् त्यस्तो।
उहाँले त्यो जुन विधि गर्नुहुन्छ नि, त्यो विधिको बारेमा तपाईँले अलिकति बताइदिनु न, कसरी उहाँले गर्नुहुन्छ?
हजुर। त्यो त अब जस्तै औँलाले छामेर मिल्छ नसालाई, जस्तै यो भयो नि हात, यहाँ अब नसा कुन बिग्रेछ त्यो आफै पत्ता लगाउनुहुन्छ। अब त्यो छामेर पत्ता लगाउनुहुन्छ, त्यो तानेर यसरी मड्काएर यसरी यस्तो गरेर हुँदैन, त्यो आफै छामेर पत्ता लगाउनुहुन्छ।
ए, छामेरै पत्ता लगाउनुहुन्छ। दिनमा कतिजना जति आउँछन् उहाँसँग उपचार गराउन?
दिनमा त बिहान त एकदम भिड हुन्छ यहाँ, बिहान एकदम भिड हुन्छ भन्नाले यहाँ खाना खान पनि फुर्सद पाउनुहुन्न, कहिलेकाहीँ 12-1 बजिहाल्छ खाना खानलाई,
3 बजे, 3 बजेसम्म
त्यस्तो त्यस्तो भिड हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ खासै हुन्न।
कहिले तिनी शाममा फेरि
जस्तै अब नजिक नजिकको आफ्नो यो गाउँघरको अब साँझतिर आउँछन्, रातिमा आउँछन्। जस्तै इमर्जेन्सी पर्छ कसैको, त्यो फेरि रातिमै आउँछन्।
पैसा नलिए कसैले केही गर्दैन, तर उहाँले चाहिँ दिए खुसीले लिनुहुन्छ, नदिए जबरजस्ती केही पनि भन्न रेट छैन।
हजुर हजुर लिनु, हजुर
रेट छ।
अरू उहाँले गरेको जुन काम र यहाँ विभिन्न ठाउँबाट मान्छेहरू जसरी भेट्न आउँछन् उहाँलाई, उहाँले उपचार गर्नुहुन्छ, त्यो देख्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर। राम्रो लाग्छ, एकदम खुसी भइन्छ। जस्तै आफ्नो धर्म हो नि त, गरिरहेको छु, अब अर्कोलाई दुःख पर्दाखेरि सुख गरिरहेको छु, राम्रो हो, एकदम खुसी लाग्छ मलाई पनि। त्यस्तै अब बुढो हुनुभयो, अझै अझै भन्नाले हाम्रो उमेर अझै यिनकोमा लागोस् भन्ने दुवा पनि गर्छु क्या, त्यस्तो त्यस्तो आयुष हुन्छ।
यहाँ के को लागि आउनुभएको थियो?
खुट्टा मर्नलाई मडाउनलाई यो मड्केछ खुट्टा।
अनि सार्नु भयो?
हजुर।
अहिले कस्तो लागेछ त? साह्रै बेसी अलि बिसेक लाग्छ?
हेलो हजुर।
अनि तपाईँलाई कसले बताएर आउनुभयो यहाँ?
म त यहाँ पहिल्यैदेखि चिनेको जानेको मडाएको।
अनि तपाईँ यहाँ आएपछि सन्चो हुन्छ।
हजुर।
अनि तपाईँ यहाँ आउनु थालेको कति वर्ष भयो?
होला 2-3 वर्ष त।
कतिचोटि आउनुभयो होला यहाँ 2-3 वर्षमा?
यहाँ होला 3-4 चोटि त। पहिला पहिला यो हात मड्के थियो, खोइ कसरी आफै दुख्यो।
अनि यहाँ आएपछि सन्चो हुन्छ?
यो हात चाहिँ यहाँ औषधि गराए निको भएन, अनि चाहिँ यहीँ आएर चाहिँ त्यो सारिदिनु भयो अनि सन्चो भयो।
साह्रै बेसी सन्चो भयो औषधि नगरेर नभएको।
औषधि पनि गराएँ, अनि त्यो यहाँ सराए पनि अनि सन्चो भयो हात। अनि पछि चाहिँ यो खुट्टा दुख्यो, यो खुट्टा पनि त्यस्तै दुख्यो। यहीँ आएर चाहिँ सराएँ, अनि चाहिँ औषधि खाएँ, यताउता गरेँ, अनि यो निको भयो।
तपाईँलाई यहाँ आएपछि सन्चो हुन्छ भन्ने विश्वास लाग्छ होइन?
विश्वास लाग्छ, त्यही भएर त आउँछौँ सराउन।
यदि तपाईँहरू पनि हाड जोर्नी तथा नसा सम्बन्धी समस्याले ग्रसित हुनुहुन्छ भने एकपटक उहाँलाई भेट्न सक्नुहुन्छ, जसको लागि तपाईँ रूपन्देहीको बुटवलदेखि पश्चिम महेन्द्र राजमार्गको झोलङ्गे पुल हुँदै या तामनगरदेखि सौ फर्साटिकर बजार हुँदै मोहनगञ्जा रामदुलारेको निवाससम्म पुग्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, आज हामी यो कार्यक्रमलाई यहीँ बिट मार्न गइरहेका छौँ र आगामी दिनहरूमा पनि यस्तै खोजमूलक कार्यक्रमहरू लिएर यहाँहरूको माझमा उपस्थित हुने बाचा गर्दै यहाँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। यहाँहरूले यो कार्यक्रमलाई हेरिसकेपछि सेयर, लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बाबुराम घिमिरे पनि यहाँहरूबाट बिदा हुन चाहन्छु।